अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छन्, सरकार के रह्यो अवस्थामा? त्यस कारण चाहिँ सक्दो चाँडोभन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि अब बन्द गर्नु पर्यो।
अहिले यो कोरोना भाइरसको नाममा अहिले जनतालाई त्रसित गर्ने गरी अत्यावश्यक वस्तुहरू, खाद्यान्न वस्तुहरू, ग्यासका कुराहरू, आज पेट्रोलियम पदार्थ 30% मूल्य वृद्धि घटिसकेको छ, तर नेपालमा त्यही महँगो पेट्रोल अहिले पनि जनताले किन्न बाध्य भएको छ बजारमा।
इन्डियामा पनि आइसक्यो, खुला सिमानाको बिचमा नेपाल छ। यो डरलाग्दो कोभिडसँग हामी कसरी लड्ने?
सभामुख महोदय, 1 लिटर पेट्रोलमा नेपाल सरकारले 47 रुपियाँ ट्याक्स लिन्छ, त्यो भ्याट, ड्युटिज, वातावरण पूर्वाधार गरेर र एकातिर मूल्य यसरी बढ्दै जाने, त्यति मात्रै नपुगेर फेरि हाल सरकारले ऱ्यान्डमली प्रति लिटर 5 रुपियाँ पनि लिएको छ सभामुख महोदय।
तर सरकारले अहिलेसम्म पनि यो संसदलाई अहिले निरन्तर चलाइराख्नु चाहिँ कुनै तुक छैन। अहिले यस्तो ठाउँमा सङ्क्रमण अवस्था धेरै छ, जहाँ भिडभाड हुन्छ, जहाजमा, प्लेनमा, स्कुलमा, बसमा, जहाँ मास ग्यादरिङ हुन्छ त्योमा सङ्क्रमण अवस्था भएको हुनाले यस्तो ठाउँमा सरकारले तुरन्तै बन्द लगाउनु पर्यो, स्कुलहरू बन्द गर्नु पर्यो। यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन यसलाई रोक्नलाई। अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छैन, सरकार के रह्यो अवस्थामा? त्यस कारण चाहिँ सक्दो चाँडोभन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि अब बन्द गर्नु पर्यो र तमाम स्कुलहरू जहाँ मास ग्यादरिङ हुन्छ त्यो ठाउँ रोक्न सकेन भने यसबाट आउने भाइरस नेपालले रोक्न सक्दैन, धेरै मान्छे मृत्यु हुन सम्भावना छ। यहाँ एक
अहिले विश्वमा कोरोना भाइरस 115वटा देशलाई सङ्क्रमित गरिसकेको छ र अहिले विश्वभरिबाट 1,30,000 व्यक्तिहरूको पहिचान पनि भइसक्यो यो भाइरसबाट भने 68,000 निको भएर गइसकेको अवस्था छ सभामुख महोदय। 58,000 अहिले उपचारको क्रममा रहेको र 6500को मृत्यु भइसकेको अवस्था रहेको छ सभामुख महोदय। नेपालको परिवेश आज युरोप जस्तो सुविधा सम्पन्न देशहरूले पनि यो प्रकोप त्यहाँ बढ्दै गएको देखिराखेको छ। अमेरिकाले लन्डन बाहेक अरू ठाउँको फ्लाइटलाई, उडानलाई चाहिँ रद्द गरिसकेको अवस्था रहेको छ। भारतले पनि आजसम्म बाहिर बसेका भारतीयहरू आउन पाउने, भोलिदेखि आयो भने क्वारेन्टाइन 14 दिन बस्नुपर्छ भनेर भारत सरकारले पनि निर्णय गरिसकेको अवस्था रहेको छ सभामुख महोदय। नेपालमा मलाई लाग्छ नेपालको सरकार, सरकारका मन्त्रीज्यूको अभिव्यक्ति, नेपाली जनताको कोरोना भाइरसको अहिले सङ्क्रमण छ, आक्रान्त छ, जनताहरू त्रसित छन् एकातिर यो रोगबाट, कोरोना भाइरसबाट, तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ सभामुख महोदय। सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ। दोस्रो कुरा सभामुख महोदय, अहिले यो कोरोना भाइरसको नाममा अहिले जनतालाई त्रसित गर्ने गरी अत्यावश्यक वस्तुहरू, खाद्यान्न वस्तुहरू, ग्यासका कुराहरू, आज पेट्रोलियम पदार्थ 30% मूल्य वृद्धि घटिसकेको छ, तर नेपालमा त्यही महँगो पेट्रोल अहिले पनि जनताले किन्न बाध्य भएको छ। बजारमा खाद्य सामग्री छैन, चामल दालहरू लुकाइसकेका छन् यहाँका व्यापारीहरूबाट, कालो बाजारियाको बढ्ने सङ्केतहरू देखा परेको छ सभामुख महोदय। वाणिज्य मन्त्री यही हुनुहुन्छ, कसैले खान नपाए मलाई भन्नु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। कुन जनताको मन्त्रीमा पहुँच हुने किसिमको हामीहरूमा त्यस्तो राजनीति कहाँ छ र सभामुख महोदय? अहिले बजारमा हामीले हेर्ने हो भने खाद्यान्न घरमा महिलाहरूले खाना पकाउनको लागि सभामुख महोदय अहिले ग्यास बजारबाट लुकाइसकेको छ सभामुख महोदय। सरकारले त्यसको कडाभन्दा कडा अनुगमन गर्ने कि नगर्ने सभामुख महोदय? तर अहिले खाद्यान्न पदार्थहरू र त्यस्तै किसिमबाट सभामुख महोदय आवागमनका कुराहरू गर्दै जाने हो भने नेपालले अहिले अन्तर्राष्ट्रिय तवरबाट आवागमनको लागि कुनै पनि रोक लगाएको छैन। आज भारतले बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा बस्ने भनेको छ। नेपाल 1800 kilometre border, open border भएको नेपाल भोलि नेपाललाई पनि प्रतिबन्ध लगाउँदैन भन्न सकिँदैन सभामुख महोदय। यसको लागि सरकारले समयमा सावधानी अपनाएर एकातिर कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि सरकार तयार छ कि छैन, त्यसको लागि खाद्य सामग्रीहरूदेखि लिएर औषधि उपचारका कच्चा पदार्थहरू ल्याउनको लागि सरकार तयार छ कि छैन। अहिले सरकारमा बसेका मन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि अत्यन्त कमजोर अभिव्यक्ति र नेपाली जनताले विश्वास गर्न नसक्ने किसिमको अभिव्यक्ति सरकारबाट आइराखेको छ सभामुख महोदय। तर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ, हरेक जनता खाद्यान्नबाट, अत्यावश्यक वस्तुबाट, औषधिबाट वञ्चित हुनु पर्दैन भनेर प्रतिबद्धता मौखिक रूपबाट व्यक्त गरेर भएन, व्यवहारमा त्यो देखाउन जरुरी छ भने अर्कोतिर यो रोगलाई नेपालभित्र प्रवेश गर्न नदिनको लागि सरकारले एउटा रणनीति तयार गरेको छैन।
मान्य सदस्य टुङ्ग्याउनु, समय सिद्धियो।
सभामुख महोदय, त्यसतर्फ गम्भीर ध्यान आकर्षण गराउनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, नेपाल सरकारबाट एकाधिकार प्राप्त नेपाल आयोग नियमको एकाधिकारका कारण करोडौँ नागरिकहरू मूल्य वृद्धिको चपेटामा परेका छन्। पेट्रोलियम पदार्थको मूल्यमा का सम्बन्धमा अटो प्राइसिङ सिस्टमको व्यवस्था भए पनि त्यसो हुन सकेको छैन। विश्व बजारमा पेट्रोलियम पदार्थको अत्यधिक मूल्य कम हुँदा, 25% मूल्य कम हुँदाखेरि पनि नेपालमा मूल्य घट्न सकेको छैन। सभामुख महोदय, 1 लिटर पेट्रोलमा नेपाल सरकारले 47 रुपियाँ ट्याक्स लिन्छ। त्यो भ्याट, ड्युटिज, वातावरण पूर्वाधार गरेर र एकातिर मूल्य यसरी बढ्दै जाने, त्यति मात्रै नपुगेर फेरि हाल सरकारले ऱ्यान्डमली प्रति लिटर 5 रुपियाँ पनि लिएको छ सभामुख महोदय। त्यसकारण एकाधिकारका कारणले चेन इफेक्ट छ मूल्यमा, पेट्रोल पदार्थको कारणले तत्काल त्यो मूल्य समायोजन गर्न म अनुरोध गर्न चाहन्छु। र मूल्य बढ्दा हप्ताको 2 पटक मूल्य बढ्ने, हप्ताको 3 पटक मूल्य बढ्ने, घट्दाखेरि एक महिनामा पनि समायोजन छैन, प्राइस लिस्ट आएको छैन भनेर आयल निगमले जनतालाई दोहन गर्ने काम गरिरहेको छ।
राष्ट्रको पहिचान मुलुकको समृद्धि र जनताको सम्पन्नतासँग गाँसिएको हुन्छ। तर सिंहदरबारको कुर्सीमा बसेर राप र तापमा रमाउनेहरू न जनताको सम्पन्नता र समृद्धि गर्न सकेका छन्, त न त यो मुलुकमा मौलाएको भ्रष्टाचार र भ्रष्टाचारीलाई कारवाही गर्न सकेका छन्। यो मुलुकको विडम्बना नै जस्तो मलाई लाग्छ। अर्कोतर्फ सभामुख महोदय, हामी एउटा आतङ्कमा छौँ, त्रसित छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 को भयावह विश्वव्यापी छ। हरेक सङ्क्रमित राष्ट्रहरूले अथवा नलागेका राष्ट्रहरूले पनि यसबारेमा सजगता अपनाएका छन्, आफ्ना जनतालाई सुरक्षित रहन अपिल गरिरहेका छन्। मलाई लाज लाग्छ भन्नै पर्छ, मैले सुने हाम्रा स्वास्थ्य मन्त्रीज्यूले नेपाली जनतालाई अपिल गर्नुको साटो अब विदेशबाट आएकाले क्वारेन्टाइनमा आफै बस्नु पर्यो, आइसोलेसनमा आफै बस्नु पर्यो, सरकारले राख्न सक्दैन भन्दै गर्दा आज नेपाली जनता त्रसित छन्। यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन। म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। अर्कोतर्फ आज यो कोरोना भाइरस सँगसँगै खाद्यान्नको अभाव भएको छ। आज ग्यासको अभाव छ, औषधिको अभाव छ, सिटामोल पनि पाइँदैन, सेनिटाइजर पनि पाइँदैन, मास्क पनि पाइँदैन। यो अवस्थामा मुलुक छ। एकातर्फ उत्तरमा चीन, दक्षिणमा भारत, इन्डियामा पनि आइसकेको खुला सिमानाको बिचमा नेपाल छ। यो डरलाग्दो कोभिडसँग हामी कसरी लड्ने त्यसबारेमा सरकारले नेपाली जनतालाई आश्वस्त पारेर खाद्यान्नको अभाव हुन नदिन तत्काल त्यो व्यवस्था गर्नुपर्छ। म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, भर्खरै पूर्वाधार विकास करको नाममा 5मा 10 बनाइँदा आज नेपाली जनता करको मारमा छ। कर हेर्दा के छ भने धनीको लागि यो कर पोषण भएको छ, गरिबको लागि यो कर शोषण भएको छ। यसतर्फ पनि चाहिँ सरकारले ध्यान दियोस्, नेपाली जनता करको मारमा नरहुन्। र अर्को कुरा सभामुख महोदय, काठमाडौँ उपत्यकामा धेरै जनतालाई पानीको आपूर्तिको लागि लिच्छवीकालीन मल्लकालीन समयमा निर्माण भएका धाराहरू अहिले लोप हुँदै गइरहेका छन्, अतिक्रमणमा परेर हराइरहेका छन् सभामुख महोदय। त्यसैले गर्दा ती धाराहरूको सुरक्षा, त्यसको संरक्षण सरकारले गर्नुपर्छ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।